तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको 78 लाखको डिल गरेको अडियोको वास्तविकता यस्तो। के देखियो अडियो परीक्षणमा? 78 लाख घुस डिल अडियो प्रकरणमा राजीनामा दिएका निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि मुद्दा चलाउने प्रमाण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुटाएको छ। सार्वजनिक भएको घुस डिल सम्बन्धी अडियो उनकै भएको पुष्टि भएपछि आयोगले उनीमाथि छानबिन तीव्र पारेको छ। सो अडियोकै आधारमा उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्न पर्याप्त प्रमाण पुग्ने भएपछि अख्तियारले उनलाई बयानमा बोलाएको छ। सार्वजनिक भएको अडियो पूर्व मन्त्री गुप्ताकै हो वा होइन भनेर आयोगले उनको स्वर परीक्षण गराएको थियो। ल्याबबाट सो आवाज उनकै भएको रिपोर्ट आएको स्रोतले बताएको छ। त्यसकै आधारमा आयोगले सो प्रकरणमा संलग्न सबैमाथि विस्तृत अनुसन्धान तीव्र पारेको छ। यसमा घुस लेनदेनको प्रमाण नभेटिए पनि लिने दिने मनसाय प्रष्ट देखिएकाले त्यो भ्रष्टाचार निवारण ऐन अनुसार आकर्षित हुने स्रोत बताउँछ। यो घटनाको केन्द्रमा भने बहलवाला भूमि व्यवस्था मन्त्री बलराम अधिकारी पनि छन्। पैसा खाएर पनि अधिकारीले काम नगरिदिएको गुनासो सो अडियोमा गुप्ताले गरेका छन्। अधिकारीकै मन्त्रालय अन्तर्गत कास्की मालपोतमा कर्मचारी सरुवा, लिचीबारी जग्गाको स्वामित्व विवादको निरूपण तथा भूमि आयोगको अध्यक्ष नियुक्ति सम्बन्धी विषयमा त्यसरी घुस डिल भएको देखिन्छ। बिचौलिया सुजन लामाले मन्त्री अधिकारीका छोरा र तत्कालीन भूमि व्यवस्था सचिव अर्जुन पोखरेललाई समेत आफूले सहयोग गरेको भनेर बोलेको अडियो बाहिर आइसकेको छ। सो विषयमा पनि आयोगले छानबिन गरिरहेको छ। गुप्ताले कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्तिका लागि 25 लाख र कास्की मालपोतका प्रमुख थमौती सरुवाका लागि 53 लाख गरेर 78 लाख रुपियाँ डिल गरेका थिए। यही डिल सार्वजनिक भएपछि आलोचनाका बीच गुप्ताले गत 31 असारमा पदबाट राजीनामा दिएका थिए। गुप्ताको अडियो सहितको उजुरी गत 10 असारमै दर्ता भएपछि अख्तियारले अनुसन्धान अधिकृत नै तोकेर छानबिन गरिरहेको छ। घुस प्रकरणसँग जोडिएको पोखराको लिचीबारी जग्गाबारे विवरण समेत अख्तियारले मगाएको छ। अख्तियारले कास्की मालपोतलाई पत्र काटेर जग्गा सम्बन्धी कागजात र जग्गाको अवस्था लगायतका विवरण समेत माग गरेको छ। यो प्रकरणको केन्द्रमा रहेका भूमि व्यवस्था मन्त्री अधिकारी भने अझै पदमा छन्। उनीमाथिको मुद्दा बिचौलिया लामाको बयानका आधारमा भर पर्ने स्रोत बताउँछ। यसमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ समेत आयोगको छानबिनमा छिन्। उनीसँग पनि आयोगले सोधपुछ गरिरहेको छ।
मैले पटक पटक मिडियाको साथीहरूलाई यहाँहरू चौथो अङ्ग हुनुहुन्छ, राज्यलाई कसरी डोर्याउने, कस्तो बनाउने र हामी कसरी रहनुपर्छ भन्ने कुराको व्यवस्थापन गर्ने दायित्व यहाँहरूको पनि हो। त्यसकारण यहाँहरू राज्यको एउटा जिम्मेवार निकाय भएको हुनाले मैले पटक पटक तथ्य र सत्यको आधारमा समाचारहरूलाई प्रेषित गर्ने र वास्तविकतालाई वास्तविक भन्ने र गलतलाई गलत हो भनेर पुष्टि गर्ने गरी यहाँहरू जानुहुनेछ भन्ने विश्वास पनि पहिला पनि व्यक्त गरेको थिएँ र अहिले पनि मैले यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। अहिले मन्त्रालय अथवा मसँग जोडिएर केही अडियो पनि बाहिर सार्वजनिक भएको कुराहरू यहाँहरूले विभिन्न विभिन्न मिडियाबाट सार्वजनिक गर्नुभएको छ। यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार साथीहरूसँग म के स्पष्ट पार्न चाहन्छु भने उक्त अडियोसँग संलग्न व्यक्तिहरू मन्त्रालय र मसँग सरोकार राख्ने व्यक्ति हुन् कि होइनन् यहाँहरूले पहिचान गर्नु पर्यो पहिला। किनभने अहिलेसम्म यो अडियोमा आएका बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू हामीसँग सरोकारवाला छैनन्। मेरो त्यहाँ शब्द छ कि छैन, मेरो भनाइ छ कि छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुराहरू यहाँहरूले त्यो अडियोबाट प्रष्ट हुनुहुन्छ भन्ने मलाई लागिरहेकै छ। अब यसै सञ्चार माध्यममा उठाइएका कतिपय कुराहरू छन्, जग्गा जमिन सम्बन्धी पनि कुराहरू जोडिएको छ, तर चाहिँ त्यसरी अडियोमा त जग्गाको कुरो त मैले सुनिनँ, तैपनि जग्गा सम्बन्धी कुराहरू पनि जोडिएको छ। कतिपय सरुवाका कुराहरू पनि बाहिर पत्र पत्रिकाहरूमा आउने गर्छ। सरुवा गर्ने कुरो मन्त्रालयको नियमित प्रक्रियाबाट पर्छ, त्यो आवश्यकता पर्दा उजुर आयो, कसैको विरोध आयो भने मन्त्रालय तुरुन्तै पनि सार्छ, अब त्यो आएन भने नियमित प्रक्रियाबाट जान्छ। कतिपय कर्मचारीहरू हाम्रो मन्त्रालय नसारेर अर्को मन्त्रालय तानिदिने क्रम पनि छ, त्यो वास्तवमा निवेदन दिएर तान्ने हो, तर अब कसरी उहाँहरूले जानुभएको छ त्यो उहाँहरूको कुरो हो। ती कुराहरू पनि छन्। त्यसकारणले यहाँ कतिपय कुराहरू पोखराको मालपोत अधिकृतका कुराहरू पनि आएका छन् हैन। अब हामी नियमित गर्ने प्रक्रियामा मालपोतका अधिकृतहरूलाई सार्ने क्रममा सार्ने ल्याउने क्रमहरू हुन्छ। अब यहाँ के कुराहरू प्रसङ्ग जोडिएको छ भनेदेखि यदि अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन। मालपोत अधिकृतले जान्छु भनेको पनि छैन, जान्छु भनेको पनि छैन। हामीसँग यहाँ मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जानु तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँले उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ। अहिले आएर जोडेर उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर, मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, सही र तथ्यलाई तथ्य नै बताइदिनको निम्ति अनुरोध गर्छु। यहाँहरूले अडियो भिडियो सुन्नुभएको छ, यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मेरो आवाज, मैले त्यहाँ मागेको कुरो, केही भनेको कुरो, यो गरिदिन्छु भनेको कुरो तपाईँहरूले फेला पार्नु हो भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। यहाँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु। तर हल्लाको भरमा कसैको कुरो आउँदैमा हामी मिडियाले तथ्य सत्य दिने कुराहरूलाई ध्यान केन्द्रित गरौँ भन्ने चाहन्छु। र केही कुरा भए मसँग जानकारी लिएर गर्न अनुरोध पनि गर्न चाहन्छु, किनभने मेरो विषयमा केही गर्दा त मैले जानकारी पाउनु पर्यो नि। अनि यसले के हुन्छ भने मान्छे त अहिलेको समाज के छ, आफ्नो अभिष्ट पुरा नभएपछि, आफ्नो स्वार्थ पुरा नहुनेपछि विभिन्न हल्ला गरेका छन्। अहिले यहाँहरूलाई कसैले बाटो हिँड्दा हिँड्दै तैँले मेरो यस्तो गर्दैछ यो लिस भन्ला अरे, अनि त्यसैको आधारमा चाहिँ हामीले ल फलानाले त यसो गरेछ भनेर हिँड्यो भने हामी समाजको योग्य व्यक्तित्व, हामी सही पत्रकारिता हुन्छ कि हुन्न, अनि समाजमा गर्नुपर्ने दायित्व पुरा गर्छौँ कि गर्दैनौँ, यो कुरोलाई पनि यहाँहरूले अनुभूति गरेर आफ्ना कुराहरूलाई अगाडि बढाइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। अरू सन्दर्भमा मन्त्रालयले गरेका कामहरूको सन्दर्भमा केही जिज्ञासा केही छ भने यहाँहरूले हाम्रो सचिवजी यहीँ हुनुहुन्छ, उहाँसँग राख्न सक्नुहुनेछ। म यहाँहरूलाई अब यसरी आएर हाम्रो मन्त्रालयको कार्यक्रमलाई प्रभावकारी बनाइदिने काममा सहयोग पुर्याउनको निम्ति सम्पूर्ण पत्रकार मित्रलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र केही त्यस्ता कुराहरू परे भने यहाँहरूले सुझाव समयमा सुझाव दिनुहोला, केही जानकारी आयो भने समयमा जानकारी गरिदिनु होला। त्यो भयो भने हामीले गर्नुपर्ने कामहरू पनि सुधार गर्न सक्छौँ। त्यस्तो केही भएछ भने तपाईँहरूलाई प्रश्न पनि पार्न सकिन्छ। यो अनुरोध गर्दै राष्ट्र बनाउने काममा तपाईँ हामी सबैले सहयोग पुर्याउने हो। हामीले बनाउन चाह्यो भने तपाईँ हामीलाई कसैले केही भनिदियो भने त्यसको हल्लामा हिँडेर अनि बदनाम गराउन थाल्यो भने